नमस्ते, शुभ सन्ध्या, गोर लागेसी सब गोटा के प्रणाम करेसी। आज मिति 2082 साल 7 महिना 26 गते, तदनुसार 12 नोभेम्बर 2025 बुधबारका साँझमा म प्रस्तुता एन्जल निलु 1485 श्रृङ्खलामा लघुकथाहरू लिएर उपस्थित भइसकेकी छु। अहिले साँझको 7:40 बजेको छ र म 7:40 देखि 8:30 बजेसम्म उपस्थित रही लघुकथाहरूको वाचन गरिनेछु र मैले वाचन गरिएका लघुकथाहरूको समीक्षा गर्नका लागि आउँदै हुनुहुन्छ कुशल समीक्षक पण्डित रामकुमार सर। म उहाँलाई उपस्थितिका लागि हार्दिक आमन्त्रण गर्दछु। रामकुमार सर, हजुर सुनिराख्नु भएको छ भने मलाई रिक्वेस्ट पठाउनुहोला। म यहाँ सर्च गर्दैछु। मैले हजुरलाई इन्भाइट पठाइसकेकी छु, हजुर एक्सेप्ट गर्नुहोला। र यहाँ उपस्थित सम्पूर्ण स्रष्टा, द्रष्टा, अग्रज, अनुजहरूमा मेरो न्यानो अभिवादन छ। हजुरहरू उपस्थित रहेर कार्यक्रमलाई आफ्ना मिठा मिठा प्रतिक्रियाहरू राखेर मलाई हौसला प्रदान गर्नुहोला र कार्यक्रमलाई सभ्य र भव्य बनाइदिनुहोला भन्ने अपेक्षा राखेकी छु। हजुरहरूको उपस्थिति नै कार्यक्रमको शोभा हो। त्यसैले हजुरहरूको उपस्थिति मैले रामकुमार सरलाई इन्भाइट गरेकी छु। सर, हजुर एक्सेप्ट गर्नुहोला। यहाँ म केही व्यक्तित्वहरूलाई देखिरहेछु। सरस्वती तिवारी म्यामलाई देखिरहेको छु। हजुरलाई नमन अनि स्वागत छ।
नमस्कार निलु म्याम।
आज नेटलाई पनि म धन्यवाद दिन चाहन्छु कि बिना अप्ठ्यारो जोड्न सकेँ, त्यसका लागि धन्यवाद छ। अनि हजुरलाई पनि हार्दिक आभार व्यक्त गरेँ, समयमा जोडिनु भयो। म यहाँ केही व्यक्तित्वहरूलाई देखिरहेको छु। नर पल्लव सरलाई देखिरहेको छु, हजुरलाई नमन अनि स्वागत छ। नन्दलाल आचार्य सरले नमस्कार म्याम र सम्पूर्ण महानुभाव भन्दै हुनुहुन्छ, हजुरलाई नमन अनि स्वागत छ। त्यसै गरी नारा पल्लव सरले सम्पूर्णमा हार्दिक नमन भन्दै हुनुहुन्छ, हजुरलाई नमन अनि पनि स्वागत छ। नारायणनाथ योगी सरले हार्दिक नमन सम्पूर्ण साहित्य प्रेमी महानुभावहरूमा भन्दै हजुरलाई पनि नमन अनि स्वागत छ। सत्यजित सरले नमस्कार भन्दै उपस्थिति जनाउनु भएको छ, हजुरलाई नमन अनि स्वागत गरे। नन्दलाल सरले पुण्य कार्की, कुशल च्याम्पिङ लगायत सरहरूलाई नमस्कार भन्दै हुनुहुन्छ। अब म ढिला नगरी वाचनतिर जाउँ त सर?
हजुर, हुन्छ हुन्छ।
हस्, धन्यवाद। मैले वाचन अनुमति सकेकी छु। आज पनि मसँग सधैँ झैँ लघुकथाहरू रहेका छन्, जसमध्ये पहिलो लघुकथाको शीर्षक रहेको छ क्रान्तिकारी कारी, जसलाई कौशल चेमजोङले लेखेर प्रेषित गर्नुभएको छ र दोस्रो लघुकथाको शीर्षक रहेको छ महाभोज, जसलाई निना छिब्बर म्याम लेखेर प्रस्तुत गर्नुभएको छ र तेस्रो लघुकथाको शीर्षक छ थुतुनो, जसलाई कुशल स्रष्टा टङ्क बहादुर आलेमगर सर लेखेर प्रस्तुत गर्नुभएको छ। म उहाँ तिनैजनालाई उपस्थितिका लागि हार्दिक आमन्त्रण गर्दछु र म पहिलो लघुकथातिर गइरहेको छु। पहिलो लघुकथाको शीर्षक रहेको छ क्रान्तिकारी, जस यसरी सुरु हुन्छ। क्रान्ति गर्ने मान्छे पनि यस्तो हुन्छ। गाउँको चौतारामा एक वृद्धले अचम्म मान्दै भने, नीलकण्ठ जसलाई सबैले क्रान्तिकारी भन्थे, गरिबको पक्षमा कति साल झैँ उभिने, अन्यायको विरोधमा आगो झर्ने व्यक्ति। उसका भाषणमा नारा गुन्जिन्थे, उसको जोत जसको जोत उसको पोत। गाउँलेहरू उसको एक दृष्टिले गर्व गर्थे।
उसका वाक्यमा भविष्य खोज्थे। नीलकण्ठ गाउँको आत्मा जस्तो लाग्थ्यो, जुन आवाजको अन्यायको भित्तो हलाउँथ्यो। तर समयले उसको सत्य न ढिलो। धनबहादुर त्यही गाउँको गरिब, जसको जमिन नीलकण्ठले सहायता गर्ने बहानामा कागजमा आफ्नो नाममा दर्ता। भोलि त तिम्रो पनि दिन आउँछ भनेर 1000 बनायो। धनबहादुर बोल्न सक्दैन थियो, किनभने नीलकण्ठ र क्रान्तिकारी थियो। नीलकण्ठ क्रान्तिकारी थियो, शब्दको जाल बुन्ने, आँसुको पनि भाषण बनाउने। वर्षौंपछि त्यो क्रान्तिकारीमा कार पार्क हुन्छ। जमिन 2 कट्ठाबाट 2 बिघा पुग्छ र गाउँका गरिबहरू कामी, थारू, शाह सबै बिस्तारै गाउँ छोड्छन्। अब गाउँ नीलकण्ठको जोत बनेको छ। आज पनि गाउँका भित्तामा किराहरू फटफटाउँछन् र बुढा बाबाले सुक्खा हाँसो छोड्दै भन्छन्, साँचो रहेछ, क्रान्ति गर्ने होइन बेचिने रहेछ। लघुकथा यसरी समाप्त भएको छ। निज निवास सुनगाभा टोल गाईघाट उदयपुरबाट 2081 3 29 21 गते लेखेर प्रेषित गर्नुभएको यो सुन्दर लघुकथाका लागि हार्दिक हार्दिक बधाई ज्ञापन गर्दै म अगाडिको समय रामकुमार सरलाई गरेँ। हास धन्यवाद।
हस्, धन्यवाद निलु म्याम, यहाँले आफ्नो पहिलो रचना वाचन सफलताका साथ पुरा गरिसक्नु भएको छ। आज 1485औं श्रृङ्खलामा म विमर्शको रूपमा जोडिन आइपुगेको छु। खास गरिकन आजको समय वरिष्ठ समालोचक लघुकथाकार दीपक लोहनीजीको थियो। उहाँ काम विशेषले आउन नभ्याउनु भएकोले उहाँको सट्टामा म आइपुगेको छु र लप्रने परिवारलाई चाहिँ अब यो मौका, यो अवसरको लागि दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। र हाम्रो कार्यक्रममा प्रत्यक्ष रूपमा यहाँ चिर परिचित हामीभन्दा अग्रज, अनुज र हाम्रै समकक्षी सम्पूर्ण एकसाथ जोडिएर हामीलाई चाहिँ हाम्रो कार्यक्रमलाई जोडिएर हामीले प्रोत्साहन, हौसला दिइरहनु भएको छ। यसको लागि म सम्पूर्णमा एकमुष्ट हार्दिक नमन भन्दछु। यहाँ देशबाट, अयोध्यादेखि विदेशबाट सम्पूर्ण लघुकथा प्रेमी, लघुकथा व्यक्तित्वहरू यहाँ जोडिनु भएको छ। यसको लागि सम्पूर्णमा हार्दिक नमन भने। र पहिलो लघुकथा कौशल चेम्जोङजीको थियो, जो उदयपुर गाईघाटबाट प्रेषित गर्नुभएको थियो र त्यही लघु उहाँको क्रान्तिकारी भनेर प्रश्न चिन्ह छ। त्यस शीर्षकको लघुकथा एक पदीय शीर्षकले नै क्रान्तिकारी भन्न साथै यहाँ चाहिँ केही न केही व्यङ्ग्य छ कि भन्ने कुरा शीर्षकले जनाउँछ। र यसको विषयवस्तुको सार चाहिँ के थियो भन्दाखेरि एउटा पात्र नीलकण्ठ भन्ने छ, ऊ गाउँमा क्रान्तिकारीको रूपमा चिनिएको रहेछ। उसले गाउँमा क्रान्ति गर्ने नाममा चाहिँ जसको जोत उसको पोत भने जस्तै गाउँ यो गरिब निमुखाहरूको लागि चाहिँ उसले हक हितको लागि काम गर्ने, उस चाहिँ तारिफयोग्य व्यक्ति भनेर चिनिने, गाउँको कसैले पनि उसलाई चाहिँ त्यो नेगेटिभ नकारात्मक सोच ल्याउनै नसक्ने व्यक्तिको पात्रको रूपमा त्यस्तो हुन्छ। तर समय क्रममा चाहिँ उसले धनबहादुर जस्ता गरिब व्यक्तिहरूलाई चाहिँ उसले ऋण दिने, अनिखेरि ऋण दिएपछि 1000लाई 10,000 बनाएर पछि त्यो जग्गा नै उसले खाइदिने गरेर हुँदा हुँदा गाउँको सबै जमिनको जमिन हकदार ऊ आफै हुन्छ र उसको घरमा मोटर गाडी हुन्छ र त्यहाँका आदिवासीहरू अथवा गरिब गाउँलेहरू चाहिँ उठीबास लाग्छन्, जस्तो कामी, शाह जस्ता यहाँ विभिन्न थरहरू दिएको छ, तिनीहरूको चाहिँ उठीबास लाग्छ। र यसको सार वस्तु यो हो। र यसको विषयवस्तुले चाहिँ गाउँमा चाहिँ पहिला पहिला जमिनदारहरूले चाहिँ 100लाई एउटा शून्य थप्ने, दुईटा शून्य थप्ने गरेर लाख करोड पुऱ्याएर चाहिँ सम्पूर्ण त्यो आफ्नै अस्तित्वमा ल्याउने गर्थे पुरानो जमाना भने। अहिले चाहिँ क्रान्ति भनेर क्रान्तिको नाममा चाहिँ यो राजनीतिसँग पनि जोडिएको छ। नेताहरूले चाहिँ जनताहरूलाई ठगिरहेको कुरा चाहिँ यो लघुकथाले बोल्न आएको छ।
किनकि यसको अन्त्यमा पनि के भन्छ भने क्रान्ति भनेको त बेचिने पो रहेछ भनेर। वास्तवमा मुलुकमा चाहिँ यो गएको 46 सालपछि अहिले हालसम्म 35-36 वर्षको बिचमा जति पनि क्रान्ति भए, क्रान्तिले चाहिँ यो जनताहरू कोही पनि खुसी छैनन्। 100मा 99% जनताहरू चाहिँ अब नेताहरूदेखि वाक्क दिक्क छन्, उनीहरूबाट ठगिएको महसुस गरेका छन्। क्रान्तिको नाममा चाहिँ बेचिएको भने जस्तै अक्रान्ति भन्ने कुरा गरिएका छन् भन्ने विषयवस्तु चाहिँ लघुकथाले व्यक्त गर्न सफल भएको छ। र विषयवस्तु यति भइसकेपछि यसको सुरु र अन्त्य म हेर्न मन पर्छ। यसको आदि र अन्त्य कस्तो छ भन्दाखेरि यो चाहिँ प्रश्नबाट सुरु भएको छ र यसको चाहिँ विपरीत भाव ठ्याक्कै आउन सकेको छैन, तर व्यङ्ग्य भाव भने यसमा प्रशस्त आएको छ। र शीर्षकले नै क्रान्तिकारी भनेर प्रश्न गरेको जस्तै यसको अन्त्यसम्म आइपुग्दा यसभित्र व्यङ्ग्य भाव चाहिँ प्रचुर मात्रामा रहेको छ। र यसमा घटनाको संयोजन हेर्दाखेरि यसमा ऋण दिने अनि क्रान्तिकारी भनेर चिनिने, तर लास्टमा चाहिँ गरिबहरूलाई फसाएर आफै धनी हुने, यी घटनाहरू चाहिँ यहाँ मिलाएर लघुकथाकारले संयोजन गरेको पाइन्छ। र यसको आयाम हेर्दाखेरि समय, स्थान र वातावरण, कुन समय, कुन स्थान र कस्तो वातावरण थियो भन्ने कुरा यसले स्पष्ट रूपमा बताउँदैन। तर यो चाहिँ समय चाहिँ अब अहिलेकै हालसालैको परिस्थिति हो र यो अविकसित गाउँ, दुर्गम गाउँको स्थान हो भन्ने कुरा चाहिँ यस लघुकथाले बोलिरहेको पाइन्छ। र भाषा शैली हेर्दाखेरि यसको सरल छ, बोधगम्य छ। र यसको पात्र चरित्रको रूपमा नीलकण्ठ एउटा मूल पात्र हुन्, जो क्रान्तिकारीको रूपमा चिनिने खराब नेता हुन् भने गाउँलेहरू यसका सहायक पात्र हुन्। र यसको तृतीय पुरुष ढाँचामा लेखिएको दृष्टिबिन्दु छ। र यो लघुकथा राम्रो छ। राम्रो भइकन पनि फेरि यसमा कमी कमजोरी पनि छन्। यसमा चाहिँ कमी कमजोरीको रूपमा हेर्दाखेरि मैले सुरुकै संवाद चाहिँ त्यति आवश्यक रहेको देखिँदैन। त्यो सुरुको संवाद हटाइदिने हो भने यो चाहिँ सुरु र अन्त्यको विषयवस्तु विपरीत भावमा आउन सफल हुन्छ। जस्तो सुरुमै क्रान्ति गर्ने मान्छेले पनि यस्तो गर्छ, गाउँको चौतारामा एक वृद्धले अचम्म मान्दै भने, यो दुइटै हरफ चाहिँ आवश्यक छैन, किनकि अन्त्यमा भन्ने कुरा चाहिँ सुरुमै भनिदिइसक्यो र त्यही कुरा चाहिँ दोहोरेर पछिसम्म आइरहने हुँदाखेरि यो दुईटा हरफ आवश्यक छैन। यो संवादको सट्टा बरु यसको सट्टामा चाहिँ नीलकण्ठलाई चाहिँ राम्रो भनेर चाहिँ केही संवाद राखिदिएको भए चाहिँ अझ त्यो चाहिँ अनि सकारात्मक अझ राम्रो हुन जान्थ्यो। र भाषा पनि कतै कतै चाहिँ अलिअलि एक दुईवटा शब्द चाहिँ अनावश्यक अलि अस्पष्ट रूपमा आएका छन्, अलिअलि सच्याउनु पर्ने, अलिकति सुधार्नु पर्ने खालको देखिन्छ। र समग्रमा लघुकथा राम्रो छ। यति भन्दै मैले अब अगाडिको कार्यक्रम थप अगाडि बढाउनलाई निलुजीलाई हार्दिक अनुरोध गरेँ।
समीक्षाको हार्दिक आभार व्यक्त गरेँ। पक्कै पनि लघुकथाकारज्यूले मनन गर्नुहुन्छ, पछि सुने पनि। म यहाँ केही व्यक्तित्वहरूलाई देखिरहेको छु, म उहाँहरूलाई स्वागत गरिहालौँ। Laxman Gyawali sir, Ramkumar sir, Nilu ma'am एवं सबै स्रष्टाहरूमा रूपन्देहीबाट हार्दिक नमन भन्दै उपस्थिति जनाउनु भएको छ। हजुरलाई नमन अनि स्वागत छ काठमाडौँबाट। हामी आज दुवैजना काठमाडौँबाट नै हो पढेकी छु। त्यसपछि मिस चु श्रेष्ठ थपलिया म्याम नमस्कार भन्दै उपस्थिति जनाउनु भएको छ। हजुरलाई नमन अनि स्वागत छ। मनोहर पोखरेल सर राम राम भन्दै हुनुहुन्छ, हजुरलाई नमन गरे। अनि नीलम कुमार पौड्याल सरले नमस्कार यहाँहरू सम्पूर्णमा भन्दै हुनुहुन्छ, हजुरलाई नमन अनि स्वागत छ कार्यक्रममा। त्यसै गरी सुनिता निरौला पौडेल दिदीलाई सम्पूर्ण साहित्य प्रेमी आत्मीय मनहरूलाई हृदयदेखि एकमुष्ट नमस्कार भन्दै हुनुहुन्छ, हजुरलाई नमन अनि स्वागत छ कार्यक्रममा। श्री प्रसाद सरले मेरो पनि नमस्कार छ सबैजनालाई, हजुरलाई पनि नमन अनि स्वागत छ कार्यक्रममा। शारदा दाहाल भण्डारी म्याम नमन भन्दै हुनुहुन्छ, हजुरलाई नमन अनि स्वागत गरे म्याम।
नारायणनाथ योगी सर, आज म तीर्थयात्राको क्रममा अयोध्या भारतबाट सहयोगी जनाए, हजुरलाई आभार व्यक्त गरे यो आत्मीयताको लागि अनि कृतज्ञ भएँ। उज्जवल राज घिमिरे सरले नमस्कार सबैलाई भन्दै हुनुहुन्छ, हजुरलाई नमन अनि स्वागत छ। त्यसै गरी अब मैले यति चाहिँ उपस्थिति देखेकी छु। अब देखेको नदेखेको सम्पूर्णलाई फेरि पनि नमन अनि स्वागत गरेँ। हजुरहरू उपस्थित समय अवधिभरि उपस्थित रहेर कार्यक्रमलाई जनाएर हामीलाई म दोस्रो लघुकथाको वाचनतिर गइरहेकी छु। दोस्रो लघुकथाको शीर्षक रहेको छ महाभोज, जसलाई निना छिबर म्याम लेखेर प्रेषित गर्नुभएको छ। चिल, बाज र गिद्धहरूको समूह आयो। तपाईँहरू केहीदेखि हामीलाई सूचना दिनुभएको छैन। तपाईँहरूका कारण हाम्रो महाभोज हुन्थ्यो, हामी पनि आनन्द थियौँ, गिद्ध दम्पतिले भने। आजकल मानव जाति जसरी धर्म, संस्कृति, रङ हामीलाई दुखी र आहत गर्छ। हे ईश्वर, अन्त्य गर, अब अरू नै। लघुकथा हो। गर्नुभएको जीवन सोनीले। छोटो लघुकथाकार र अनुवाद गर्दै अगाडिको।
हस्, धन्यवाद निलु म्याम। यहाँको चाहिँ नेट अलि वेक भयो कि हो कि मेरोमा हो, अलि मैले चाहिँ आधी आधी काटिएको सुने तपाईँको।
मेरै त्यसो भए।
अनिखेरि अन्तिममा पनि तपाईँले भन्नुभएको मैले नसुनेर मैले अन्दाज भएर तपाईँले मलाई समय दिनुभएको भन्ने सोचेर म बोल्न थालेँ। ठिक छ नि होइन?
हजुर, म त सुनिरहेको छु।
हजुर, ठिक छ। अहिले महाभोज एकपदीय शीर्षकको अहिले हामीलाई यो लघुकथा जोधपुर राजस्थान भारतबाट प्राप्त भएको छ। हामीले राष्ट्रिय दीपक लोहनीज्यूको कार्यक्रममा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय जोडी नै गरिरहेको हुन्छ र त्यसको सौभाग्य स्वरूप आज मैले अन्तर्राष्ट्रिय एउटा लघुकथाको विमर्श गर्ने मौका पनि पाएँ। यसको लागि निलु म्यामलाई नै धन्यवाद छ, किनकि उहाँ तपाईँले नै मलाई सोध्नुभयो, तपाईँले आज मलाई साथ दिनलाई समय भ्याउनुहुन्छ भनेर, र त्यसकारण आज मैले यो भारतीय लघुकथाको पनि स्वाद चाख्ने मौका पाएँ र त्यसको कस्तो लाग्यो त्यो विमर्श मैले भन्ने मौका पनि पाएँ। निना छिब्बरज्यू जोधपुर राजस्थान भारतबाट यो लघुकथा लेख्नु भएको थियो भने यसको अनुवाद जीवन सोनुले नेपालीमा गर्नुभएको थियो। जीवन सोनीको अनुवाद स्पष्ट राम्रो छ। वास्तवमा अनुवाद भनेर ट्रान्सलेसन होइन, जस्ताको त्यस्तै गरिने नभएर भावात्मक अनुवाद हुन्छ र यसको भावात्मक अनुवाद मलाई राम्रै लाग्यो। यद्यपि मैले निना छिब्बरको ओरिजिनल लघुकथा कस्तो थियो हेरेको त छैन, तर अनुवादले स्पष्ट बताएको हुँदा त्यो हेरिरहनु पर्ने आवश्यकता छ जस्तो पनि लागेन। र यसको विषयवस्तुको सार भनौँ अथवा सारांशमा चाहिँ कस्तो छ भने मान्छेहरू चाहिँ आजकल धर्म, संस्कृति, रङ, भाषा यसको आदि यस्तो यस्तो विषयमा चाहिँ आपसमा झगडा गर्ने, झगडा मात्रै गरे त हुन्थ्यो, हानाहान तानातान गरेर मारकाटसम्म गरेर गर्ने गर्छन्। र यसरी मारकाट गर्ने गर्दाखेरि त्यसको फाइदा भनेको चाहिँ चिल, गिद्ध जस्ता खालका पन्छीहरूलाई फाइदा हुँदो रहेछ। उनीहरू चाहिँ मान्छेको यसरी मरेका मान्छेको मासु खाएर उनीहरू दङ पर्दो रहेछन्। र यस्तै क्रममा चाहिँ एउटा वृद्धको चाहिँ दम्पति नै एउटा अलि पुरानो खालको बुढो रुख मुनि गएर बसिरहेको हुन्छ र त्यहाँ गइसकेपछि अरूले पनि खानु नपाएका हुँदाखेरि तपाईँ बिना कारण यहाँ आउनुभयो, तपाईँ गइदिएको भए यदि हामीले खान पाउँथ्यो भन्ने कुरा गर्छन्।
र त्यो कुरालाई चाहिँ अब त्यो बुढो गिद्धले अब चाहिँ अगाइसकेको, आफू अगाइसकेको हुँदा अब मान्छेहरू यसरी मरेको मलाई मन परेन, अब धेरै नमरुन् भनेर म मरेको हेर्न चाहन्न भन्ने कुरा गर्छ। यसरी यस लघुकथाले चाहिँ अब धर्म संस्कृतिप्रति मानवीय मूल्य ह्रास भइरहेको, एक आपसमा लडेर मृत्यु भइरहेको कुरामा चाहिँ पन्छीले चाहिँ दुःख मानेर यस्तो नहोस् भन्ने चाहना गरेको छ। यसमा चाहिँ मानिसहरूप्रति एउटा पन्छीले मानवेत्तर पात्र भनौँ, त्यसले चाहिँ संवेदना दर्शाउने, त्यसको विपत्तिमा, त्यसको विपक्षमा चाहिँ मान्छेहरूप्रति सहानुभूति जनाएर त्यस्तो नगरे हुन्थ्यो भन्ने खालको भाव व्यक्त गरेको छ। यसको विषयवस्तु चाहिँ यस्तो देखिन्छ। वास्तवमा मानिसको कुरा मान्छेले बुझ्नु पर्ने ठाउँमा पन्छीले बुझ्ने, मान्छेले नबुझ्ने भनेर यसरी अप्रत्यक्ष रूपमा घुमाउरो पारामा यहाँ व्यङ्ग्य पनि देखिन्छ। र यसको सुरु र अन्त्य, यसको उठान र बैठान हेर्दाखेरि पनि यहाँ एक जोडी पन्छी छुट्टै रुखमुनि आएको छ सुरुवातमा र अन्त्यमा चाहिँ मान्छेहरूबिच काटमार नहोस् भन्ने चाहेको देखिन्छ। यसले चाहिँ स्पष्ट रूपमा चाहिँ सुरु र अन्त्य विपरीत भाव छैन, तर व्यङ्ग्य भने प्रमुख रूपमा रहेको देखिन्छ। र यसमा चाहिँ घटनाको संयोजन खास एउटै घटनामा चाहिँ एउटा संवादमा आधारित छ। यो सुरुदेखि अन्त्यसम्म संवादमै सुरु भएर संवादमै सकिन्छ र यसको भाषा शैली सरल छ, बोधगम्य छ, बुझ्न सकिन्छ भने यसको आयाम हेर्दाखेरि समय, स्थान, वातावरण, कुन समय थियो, कुन स्थान थियो, कुन वातावरण थियो भन्ने कुरा यहाँ स्पष्ट लघुकथाले नभने पनि यस्ता खालको समय र यस्ता खालको स्थान चाहिँ नेपाल, भारत, बङ्गलादेश आदि जस्ता गरिब देशहरूमा चाहिँ यस्ता खालको भिडन्तहरू भइरहन्छ र सम्पूर्ण यस्ता गरिब देशमा यो समय र स्थान मिल्न जान्छ भन्ने कुरा चाहिँ लघुकथाको विषयवस्तुले थाहा हुन आउँछ। र यसको पात्र चरित्र हेर्दाखेरि यसमा मानवेत्तर पात्र नै युज भएको छ, प्रयोग भएको छ। गिद्ध, चिल, कौवा जस्ता मानवेत्तर पात्र चाहिँ यसमा आएका छन्। लघुकथामा सीमित पात्र, थोरै पात्र हुनुपर्छ भने तापनि अब यो विषयवस्तुले नै मागेको हुँदाखेरि एउटा समूहलाई एउटा मात्रै पात्रको रूपमा मान्न सकिने हाम्रो सिद्धान्त भएको हुँदाखेरि यो जति धेरै भयो भने यो थोरै रूपमा लिन सकिने अवस्था रहेको छ। र यसको तृतीय पुरुषको दृष्टिबिन्दु रहेको छ। यसमा तृतीय पुरुषको ढाँचामा यसको कथा वर्णन गरिएको छ। र यसको कमजोरीको रूपमा चाहिँ मैले के लिए पाएँ भन्दाखेरि यसमा चाहिँ वृद्ध त्यो जुन गिद्धको जोडी छ तिनीहरूको त्यसकै कारणले मात्रै अरू अरू तन्नेरी पन्छीहरू भनौँ न, तन्नेरी पन्छीहरूले चाहिँ किन चाहिँ यो मान्छेको मासु खान पाउँथे भन्ने कुरा चाहिँ यहाँ स्पष्ट खुल्न सकेको छैन। किनकि पन्छी भनेपछि त मानवको लागि सबै पन्छी बराबर हुन्छ र पन्छीको लागि नै मान्छे, सबै मान्छे बराबर हुन्छ। तर यहाँ त्यही वृद्धले चाहिँ के गरेर उनीहरूले मानिसहरूको समुदायसँग उसले साँठगाँठ गर्न सक्ने कुरा पनि होइन, मानिसहरूको समुदायसँग उसले कुरा गरेर मिलाउन सक्ने कुरा पनि होइन। र अब त्यत्तिकै चाहिँ वृद्ध जोडीको कारणले चाहिँ अरूहरूले मासु खाएको भन्ने कुरा त्यसकै अरू पात्रले भनेको हुँदाखेरि यसको सन्दर्भ चाहिँ अलिक स्पष्ट छैन। यो कुरा पनि अलिक स्पष्ट पार्न सकेको भए लघुकथा चाहिँ एकदम उत्कृष्ट लघुकथा हुन सक्थ्यो। यद्यपि लघुकथाको सन्देश, लघुकथाको विषयवस्तु राम्रो चाहिँ छँदैछ। र मैले यति नै भन्दै तपाईँलाई अब थप कार्यक्रम अगाडि बढाउनलाई अनुरोध गर्दछु।
धेरै धन्यवाद यो सुन्दर समीक्षाको लागि। वास्तवमा मानवहरूको मानवता हराइरहेको भइसकेको, जनावरहरूमा समझदार सकेको, जनावरहरू समझदार भइरहेछ, तर मानवहरू के हो आफ्नो मानवता गुमाइरहेका छन्। हस्, यो सुन्दर समीक्षासँगै हजुरलाई आभार व्यक्त गर्दछु र अगाडि म बढ्न गइरहेकी छु। म यहाँ फेरि हाम्रा पाहुना आउनुभएको छ निर्मला दिदीलाई छु। नमस्कार सम्पूर्णमा, वाचक र समीक्षकज्यूलाई स्वागतम भन्दै हुनुहुन्छ। हजुरलाई नमन अनि स्वागत छ। र निर्मला दिदीले 12 क्लास उत्तीर्ण भएकोमा हार्दिक बधाई पनि ज्ञापन गर्दछु निर्मला दिदीलाई।
मेरो पनि बधाई छ उहाँलाई।
हामीहरूको लागि यो प्रेरणा हो एउटा कि मान्छेले चाहे जतिखेर जे पनि गर्न सकिन्छ। मानवभन्दा ठुलो कुनै पनि काम छैन, कुनै पनि समस्या छैन। जुन पनि समस्या हामी सहजै सुल्झाउन सक्छौँ, समाधान गर्न सक्छौँ भन्ने यो एउटा प्रेरणा हो उहाँबाट। मनोहर सरले तेस्रो लघुकथा प्रेषित गरिसक्नु भएको छ। म यहाँ अहिले अरू देखिरहेको छैन, नयाँ उपस्थित हुनुभएको पुनः सम्पूर्णलाई फेरि पनि म नमन अनि स्वागत गर्दछु। हजुरहरू कतै पनि नजानुहोला, अन्तसम्म सुनिदिनुहोला हाम्रो समीक्षक ज्यूको समीक्षा अनि मिठा मिठा प्रतिक्रियाहरू दिनुहोला। म हजुरहरूको प्रतिक्रिया पढ्न पाऊँ, यो सौभाग्य प्राप्त होस् भन्ने अपेक्षा राख्दै म तेस्रो लघुकथाको वाचनतिर गइरहेकी छु। तेस्रो लघुकथाको शीर्षक रहेको छ थुतुनो। गर्नुभएको छ, उहाँलाई उहाँको उपस्थिति तँलाई दुखेको छ कोर्राले? कोर्राको चोट भन्दा तपाईँको थुतुनोको पीडाले असहाय भएको छु। भन मुला, मेरो थुतुनोले दुख्यो कि यो लौडोले? यातना यातनाले सोच्यो, यसको नराम्रो अनुहारप्रति खिस्सी गर्दैछ बन्दीले। खुट्टा बाँधेर उघो मुन्टो पारेर सिसुनी पानी लाउँदै करायो, भन यतिखे, मेरो थुतुनोले पोल्छ कि सिसुनो पानीले? कैदी मुस्का हाँस्दै, तपाईँ सहायकलाई चरम यातना सहायकले पनि सकेसम्म यातना दिँदै सोध्यो, हाकिम साहेबको थुतुनोले किन दुखाउँछ तँलाई? हाकिम साहेबकोले मात्रै होइन, तपाईँको थुतुनोले पनि असहाय दुख्यो। बन्दीको कुरा हाकिमलाई सुनायो। सहायकले हाकिम गम्न बाध्य बन्यो। हाम्रो टिमकै राम्रो ठिट्टोको थुतुनो समेतले कैदीलाई किन दुखायो? धेरै बेर गमेर टिमको सबैभन्दा नराम्रो सदस्यलाई यातना दिन लगायो। नराम्रो मान्छे खुर्सानीको धुलो बोकेर पस्यो। कैदीलाई पीडाले छटपटिरहेको देख्यो। छेउमा बसेर सोध्यो, तपाईँलाई खुर्सानीको धुलोले पोल्ला कि मेरो थुतुनोले? कैदीले नरम बनेर भन्यो, खुर्सानीको धुलोले। कैदीको फरक अनुभूति सुनेर हाकिम झस्कियो। यातना कक्षामा पसेर खुर्सानीको धुलो दल्दै सोध्यो, ए टुहुरा, मेरो थुतुनोले पोल्यो खुर्सानीको धुलोले? कैदी जङ्गिँदै करायो, तपाईँको थुतुनोले। हाकिम झनै रिसले चुर भएर प्रहार गरिरह्यो। अन्तत थाकेर कैदीलाई छोड्दै सोध्यो, तँलाई यातनाले भन्दा मेरो थुतुनोले किन पोल्यो? कैदीले घाउ मसार्दै भन्यो, तपाईँको सम्बोधन असभ्य लागेर। धन्यवाद। यसरी यो लघुकथा समाप्त भएको छ। यो त्रियुगा नगरपालिका 11 हिमाली टोल उदयपुरबाट लेखेर प्रेषित गर्नुभएको छ। टङ्क बहादुर आलेमगर सर, म उहाँलाई हार्दिक हार्दिक बधाई ज्ञापन गर्दै यो सुन्दर लघुकथाको लागि अनि अगाडिको समय रामकुमार सरलाई हस्तान्तरण गरे। हस्, धन्यवाद।
हस्, धन्यवाद निल म्याम, यहाँले आजको तेस्रो लघुकथा पनि वाचन गर्नुभयो सुन्दर ढङ्गले र हाम्रो कार्यक्रममा प्रत्यक्ष अहिले जोडिएर हामीलाई हौसला प्रदान गर्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण लघुकथा प्रेमीहरूप्रति फेरि एकमुष्ट हार्दिक नमन भन्दै अब आजको अन्तिम लघुकथाको विषयमा चर्चा गर्न जाउँ। टङ्कबहादुर आलेमगर उहाँ पनि उदयपुरमै बस्नुहुँदो रहेछ। आज उदयपुरबाट दुईटा लघुकथा हामीले यहाँ सुन्यौँ र त्यसको विमर्श गर्दैछौँ र टङ्कबहादुर आलेमगरलाई धेरैले चिन्नुहुन्छ। उहाँ लघुकथा लेख्नुको अतिरिक्त उहाँ पुस्तकको आवरण पनि बनाउनुहुन्छ। उहाँले धेरै पुस्तकहरूमा आवरण बनाइसक्नु भएको छ। मेरो देशको चित्र भन्ने लघुकथा सङ्ग्रहमा पनि उहाँकै आवरण राखिने सौभाग्य मिलेको थियो। र यो हास्य प्रधान रहेको छ लघुकथा थुतुनो। पढ्दाखेरि रमाइलो, सुन्दाखेरि पनि रमाइलो लाग्यो मलाई पनि। र यसको विषयवस्तुको रूपमा, यसको विषयवस्तु सारको रूपमा चाहिँ वास्तवमा हाकिम र कैदी, एउटा कैदी बन्दी र कैदीलाई राख्ने पुलिसका हाकिमहरू र तिनीहरूको बिचको यो घटनाक्रम चाहिँ यहाँ देखिन्छ। र पुलिसका हाकिमले कैदीलाई जति कुटे पनि, खोर्सानीको धुलो हाले पनि, सहायकबाट कुटाउन कोर्रा हान्न लगाए पनि, जतिसुकै जेसुकै गरे पनि कैदीले चाहिँ त्यो कोर्राको दुखाइभन्दा उनीहरूको थुतुनोबाट बढी पोलेको, बढी दुखेको भन्ने कुरा गर्छ। र त्यो गर्दाखेरि चाहिँ अब त्यो हाकिमहरूले चाहिँ कुरा बुझ्दैन र झन् झन् बढी कुट्दै कुट्दै जान्छ र जति कुटे पनि, जतिसुकै गरे पनि लास्टमा उसले त्यही थुतुनो नै बढी थुतुनो नै बढी पोल्यो, थुतुनोलाई नै बढी दुख्यो भनेर उनीहरू छक्क पर्छन्। अन्तिममा मात्रै यसको भेद खुलाउँछ कि तपाईँले चाहिँ अलिक गलत तरिकाले, अलि नराम्रो तरिकाले चाहिँ यो सम्बोधन गर्नु बोल्नुभयो भन्ने कुरा खुल्छ। यसरी चाहिँ यो लघुकथा चाहिँ हास्यात्मक रूपमा आउन सफल छ र यसले चाहिँ यसको विषयवस्तुले चाहिँ पुलिस चौकीमा चाहिँ कैदीहरूलाई धेरैभन्दा धेरै कुटिन्छ र त्यसमा चाहिँ कैदी बन्दीले चाहिँ अलि पुलिसहरूलाई सँग चाहिँ अब विपरीत खालको भाव देखायो भने अझ बढी कुटे खान्छ भन्ने कुरा देखाइएको छ भने यसमा चाहिँ कैदी चाहिँ अब बेसको नै कुटे खाँदा पनि उल्टै हाँस्ने भनेर पनि लेखेको छ ठाउँ ठाउँमा। कुटे खाँदा त को हाँस्छ होला र होइन, त्यही पनि लघुकथाको रूपमा चाहिँ यहाँ लेखकले लेखेका छन्। र यसको आदि र अन्त्य, सुरु र अन्त्य हेर्दाखेरि चाहिँ यसमा यो पनि व्यङ्ग्यको रूपमा आएको छ यसको अन्त्य। र यसमा घटनाको संयोजन हेर्दाखेरि यो कैदीलाई प्रहरीले कुरा स्पष्ट नहुन्जेलसम्म पिटिरहेको घटना एउटा यो केही खालको घटनामा, एउटै घटनामा चाहिँ यो आएको छ। र यसको भाषा शैली हेर्दा सरल छ, बोधगम्य छ। र पात्र चरित्र हेर्दाखेरि कैदीहरू अब अलिकति निरीह स्वभावको हुन्छन्, जो हाकिमका त्यहाँका पहरेदारका चाहिँ कुटे खान नै गएका जस्ता हुन्छन् भने हाकिम बनाउँदा पुलिसका हाकिमहरू चाहिँ अब कैदीलाई अब एउटा पशुलाई जसरी कुटेको कुटै गर्छन् भन्ने कुरा चाहिँ यसको चरित्रले दर्शाउन सफल छ भने यसको आयाम चाहिँ अब खास अब कुन समय कुन स्थान थियो भने यसमा नखुले पनि अब यस्तै खालको जेलहरूमा यस्ता खालको घटना हुन्छ भन्ने कुरा यसको आयाममा आउँछ। र जुन कुरा एउटै घटनामा आधारित भएको छ यसमा चाहिँ कालखण्ड दोष छैन भन्दाखेरि राम्रो हुन्छ। र यसको तृतीय पुरुष ढाँचामा चाहिँ यसको दृष्टिबिन्दु रहेको छ भने यसको खास कुन चाहिँ एङ्गलबाट, कुन चाहिँ दृष्टिकोणबाट यो लघुकथा लेखिएको भन्दाखेरि थुतुनो बचाउनुपर्छ भन्ने दृष्टिबाट अथवा थुतुनो बचाउनुपर्छ भन्ने सन्देश दिनको लागि यो लघुकथाको रचना भएको पाइन्छ। र यसमा सुझाव कमी कमजोरी पनि, यद्यपि यो लघुकथा राम्रो छ तर पनि कमी कमजोरी पनि छ। कमी कमजोरीको रूपमा चाहिँ जस्तै एउटा शब्द, दुईटा शब्द मैले देखेँ, यातना र असहाय भन्ने कुरा यो चाहिँ अलिकति नमिलेको देखिन्छ। एउटा यातनालाई यातना भनिन्छ भने अब यहाँ असह्य भन्नुपर्ने ठाउँमा असहाय भन्ने शब्द यहाँ भएको मैले पाएको छु। र यो लघुकथामा चाहिँ अब झड्केदार अन्त्य होइन, व्यङ्ग्य, प्रचुर व्यङ्ग्य, त्यसै गरी रहस्यमयता आदि कुराहरू चाहिँ लघुकथाको अनिवार्य तत्त्व मानिन्छ। र सुरुदेखि अन्तिमसम्म चाहिँ पाठकलाई के होला के होला भन्ने जिज्ञासा हुनुपर्ने हुन्छ। त्यो खालको चाहिँ यसमा अलिक कमी छ। र वास्तवमा थुतुनो भनेर शीर्षकले नै जनाइसकेको छ कि मान्छे अब पाठकहरूलाई चाहिँ धेरै धेरै जस्तो पाठकले चाहिँ हजामको छुरा र हाकिमको कुरा अथवा हजामको छुरा र अब त्यस्तै खालको महिलाको कुरा भनेर विभिन्न लेखकहरूले जोडिरहेका हुन्छन्। र त्यस्तो कुराले चाहिँ हजामको छुराले भन्दा हाकिमको कुराले चाहिँ भित्रसम्म दुख्छ भन्ने कुरा धेरैलाई थाहा भइरहेको हुन्छ। र यसरी पाठकले त्यो शीर्षकबाट र त्यसपछि सुरुवातदेखि नै यहाँ चाहिँ भन्न खोजेको यही हो भन्ने कुरा थाहा भइरहेको हुन्छ, तर खालि थाहा नहुने चाहिँ यहाँको पात्रहरूलाई मात्रै थाहा हुँदैन। वास्तवमा हुनुपर्ने चाहिँ पाठकलाई थाहा नहुने तर पात्रलाई चाहिँ मनमा नै थाहा हुनुपर्ने ती खालको भयो भने चाहिँ अनि त्यसले चाहिँ रहस्यमय बनाउँछ र पाठकलाई चाहिँ अब के होला, अब के होला, अब के होला भन्ने कुरा सुरुदेखि अन्तिमसम्म भइरहन्छ र उसले अन्तिमको अनुच्छेद अथवा अन्तिम लाइनले चाहिँ पाठक झलास हुन्छ, ऊ चसक्क लाग्छ, त्यसपछि ऊ सोच्न बाध्य हुन्छ। तर यहाँ चाहिँ अब यो पाठकलाई नै पहिल्यै कुरा यो थाहा भइसकेपछि कुन चाहिँ कुन बेला यो यहाँभित्रको हाकिमहरूले अथवा सहायकहरूले चाहिँ यो कुरा बुझ्दैन हो नि भनेर सुरुदेखि नै पाठकले महसुस गरिरहेको हुन्छ र जुन अनावश्यक लामो भएको हो कि जस्तो पनि हुन जान्छ, किनकि यो यसको चाहिँ रहस्य किनकि पाठकले सुरुमै थाहा पाउँछ। यो खालको चाहिँ कमी कमजोरी यसमा देखिन्छ, त्यो भरसक नभएको राम्रो हुन्छ। यद्यपि लघुकथा त राम्रो छँदैछ, यस्ता खालको कमी कमजोरी हटाउन सक्यो भने अझ राम्रो हुन्छ भन्ने सुझाव दिँदै मैले आजको विमर्श यहीँ नै समाप्त गरेँ। बाँकी समय निलुजीलाई मैले हस्तान्तरण गरेँ।
हजुर, धेरै धन्यवाद अनि आभार, यो सुन्दर समीक्षा राखिदिनु भयो, पक्कै पनि मानयोग्य छ। अनि मैले यहाँ देखेका सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णलाई फेरि पनि नमन अनि स्वागत गर्दछु। हामीले समयभन्दा अगाडि नै तिनटै लघुकथाको वाचन गरेर मैले सिद्ध्याएर रामकुमार सरले समीक्षा गरेर सिद्ध्याइसक्नु भएको छ। अब हामीसँग थोरै समय छ, हजुरले केही भन्न चाहनुहुन्छ कि लघुकथा प्रतिष्ठानले अगाडिको समयहरूमा के कसरी जानुपर्छ, के के सुधार ल्याउनुपर्छ, हजुरको बुझाइमा त्यस्तो केही सुझाव सल्लाह छ भने हजुर दिन सक्नुहुन्छ। हजुरलाई म केही समय दिएँ।
धन्यवाद। खासै अब त्यस विषयमा मैले सोचेको त छैन। समय चाहिँ मैले अब जाने अनुसार धेरै लामो समय लिनुभन्दा छोटो समयमा सक्यो भने चाहिँ पाठक श्रोताले सुन्दछन्, लामो गरे बोल्न थाल्यो भने सुन्दैनन् भन्ने कुरा मैले बुझ्न आएको हुँदाखेरि मैले चाहिँ लामो समय अनावश्यक नखर्चिएको हुँ होइन। यसै गरी अब लघुकथा प्रतिष्ठानले पनि सकभर समय चाहिँ अब छिटो छिटो, किनकि पाठकको अथवा श्रोताको रुचि अनुसार छोटो समयमा सक्ने गरी विमर्श गर्दा पनि हुन्छ भने र लघुकथा विमर्श गरिँदाखेरि चाहिँ भरसक लघुकथाका चाहिँ सबै तत्त्वहरू यो लघुकथाको सिद्धान्तमा आधारित सबै तत्त्व मिलेका, त्यसले चाहिँ सबै त्यो सुनेपछि अब त्यसको विश्लेषण गरेपछि सबैलाई चाहिँ यस्तो लघुकथा लेख्नुपर्छ भन्ने प्रेरणा दिन सकोस् भन्ने खालका लघुकथाहरू छनौट गर्ने र सकेसम्म सम्पूर्ण यो लेखकहरूलाई पनि उपस्थित गराउन सकियो भने चाहिँ यसको प्रभावकारिता अझ बढ्छ। भविष्यमा यस्तै गरौँ अब भन्ने मेरो आशय हो, मेरो सुझाव भनौँ अथवा आशय हो। यो गर्न सक्यो भने राम्रो, किनभने तर भनेको जस्तो सोचेको जस्तो हुँदैन, हामीले प्रयास पनि गर्नु पर्यो। बाँकी समय यहाँलाई नै।
धेरै धेरै धन्यवाद, सुन्दर कुरा राखिदिनु भयो। म के मेसेज आछ, मैले लक्ष्मण ज्ञवाली सरले सुन्दर लघुकथाहरूलाई मिठो वाचन गर्नुहुने निलु म्याम, सुन्दर सटिक मननीय विमर्श गर्नुहुने रामकुमार पण्डित सरप्रति हार्दिक हार्दिक के लेख्नु भएको छ, सम्मान, सुन्दर कार्यक्रम भन्दै हुनुहुन्छ लक्ष्मण ज्ञवाली सरले। हजुरलाई पनि हार्दिक आभार व्यक्त गरे यो सुन्दर प्रतिक्रिया, मिठो प्रतिक्रियाको लागि। हजुर पनि एउटा प्रस्तुता हुनुहुन्छ, कुशल प्रस्तुता हुनुहुन्छ उहाँ पनि, त्यसका लागि पनि म हार्दिक बधाई दिन चाहन्छु। र वास्तवमा सरले भन्नुभएको कुरा हामीले मनन गर्नुपर्छ र के छ नि सर, हामीले सक्दो सबैलाई उपस्थित हुनको लागि आग्रह गर्छौँ र उपस्थित हुनु नहुनु सबैको आफ्ना इच्छा छन्, इच्छा हुनेले आउनुहुन्छन्, सुन्नुहुन्छ, आउनुहुन्छ, सुन्नुहुन्छ, बुझ्नुहुन्छ। जस त्यही हो। अब सक्दो हामी सकभर राम्रो नै गरिरहेछौँ, राम्रोतिर नै लागिरहेछौँ। हजुरहरूको सुझाव सल्लाह सुझावले नै हामी अगाडि बढ्नेछौँ। हस्, अब म फेरि पनि सम्पूर्ण श्रोता दर्शकहरूमा नमन टक्र्याउँदछु अनि स्वागत पनि गर्दछु। हजुरहरू उपस्थित भएर मिठा मिठा प्रतिक्रियाहरू दिएर हामीलाई हौसला प्रदान गर्नुभएकोमा आभारी छु र आभार व्यक्त गर्नेछु, सधैँ पनि रहनेछु। हजुरहरूको साथ र सहयोगले गर्दा नै आज हामी 1495औं श्रृङ्खलामा पुगिसकेका छौँ, होइन सर? 95औं श्रृङ्खला होइन हाम्रो, सायद त्यस्तै थियो।
1485 हौ।
ए 85औं श्रृङ्खलामा पुगिसकेका छौँ। यो हजुरहरूकै माया, स्नेह, साथ र सहयोगले हो। अझै पनि हामी यस्तै हजारौं श्रृङ्खला, हजारौं हजार श्रृङ्खलामा पुगौँ भन्ने अपेक्षा पनि राखेकी छु। यहाँ मनोहर सरले अरूको बारेमा साह्रै चिन्ता गर्नुहुन्छ, आफ्नो कारणले अरूलाई समस्या नहोस् भनेर सजग रहनुहुन्छ रामकुमार सर भनेर भन्नुहुन्छ। हजुर, यो उहाँको विशेषता हो, विशेषता नै भन्नु पर्यो अरूको बारेमा सोच्नु, किनभने अचेलको मान्छे आफ्नो बारेमा मात्रै सोच्छन्, त्यही भएर अरूको बारेमा सोच्नु मान्छे महान नै हुनुपर्छ र यो रामकुमार सरको महानता हो। त्यसका लागि फेरि पनि म हजुरलाई आभार व्यक्त गर्दै अब म यो कार्यक्रमबाट बिदा लिन चाहन्छु। सम्पूर्णबाट हास, शुभरात्रि। फेरि पनि भोलि भेट्ने नै छौँ। 7:40मा हजुरहरू उपस्थित भएर फेरि पनि सुन्न पाउनुहुन्छ। हस्, शुभरात्रि।
हस्।